नेपाल र नेपालीको शान, कला र संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ स्याङ्जा समाज अमेरिकाले न्युयोर्कमा विमाकुमारी दुरा सांगीतिक साँझ 2022 को आयोजना गर्ने भएको छ। जुलाई 10, 2022 तारिकको दिन नेपाली भान्साघर अमेरिकामा आयोजना हुने उक्त कार्यक्रमको तयारी पूरा भएको स्याङ्जा समाज अमेरिकाका महासचिव एवं उक्त कार्यक्रमका संयोजक शोभाकान्त पाण्डेले बताउनु भएको छ। अमेरिकामा रहेका नेपाली नयाँ पुस्तालाई पनि आफ्नो कला संस्कृतिप्रति चासो जगाउन यस्तो प्रकारको कार्यक्रम आयोजना गरिएको पाण्डेको भनाइ छ।
धन्यवाद। म शोभाकान्त पाण्डे। नेपाल र नेपालीको शान, कला र संस्कृतिको पहिचान भन्ने नाराका साथ हामीले विभिन्न अन्य क्षेत्रमा पनि काम गरेको र यो कला र संस्कृतिको क्षेत्रमा चाहिँ प्रवासमा बसेका नेपालीलाई हाम्रो देशबाट आउनुभएका विभिन्न कलाकारहरूले यहाँ प्रस्तुति गरेर उहाँहरूको कला र संस्कृति यहाँ नयाँ पुस्ताहरूलाई पनि सिक्ने र जानकारी लिने मौका मिलोस् भनेर हामीले चाहिँ हरेक कलाकार आउँदाखेरि केही न केही प्रोग्राम राखेका हुन्छौँ। त्यसै गरी यही जुलाई 10 तारिकका दिन हामीले विमाकुमारी साँझ भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम राखिएको छ।
हजुर, यहाँहरूका अरू यहाँहरूले भावी कार्यक्रम र आगामी दिनहरूमा भएका कार्यक्रमहरूको बारेमा थोरै जानकारी गराइदिनुहुन्छ कि महासचिवज्यू?
धन्यवाद प्रश्नको लागि। हामीले विभिन्न कार्यक्रम गर्दै आएका छौँ, सामाजिक कामहरू, जस्तै हामीले नेपालमा परेको बेला बाढी पीडित अनि विभिन्न किसिमले चाहिँ अपाङ्ग भएकाहरूलाई सहयोगहरू गर्दै आएका छौँ र भर्खरै मात्र हामीले रक्तदान कार्यक्रम सम्पन्न गरियो र आगामी हाम्रो चाहिँ अर्को महिना संस्थाको वार्षिक साधारण सभा छ, त्यति बेला पनि हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाउने कार्यक्रम तय गरिएको छ।
Thank you महासचिवजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्याङ्जा समाज अमेरिकाका संस्थापक अध्यक्ष एवं वर्तमान प्रमुख सल्लाहकार वीरेन्द्रजङ केसीले कार्यक्रममा विमाकुमारी दुरासहित विभिन्न कलाकारको प्रस्तुति रहने बताउनु भएको छ। विमाकुमारी दुराको गीत सुनिरहेका यद्यपि विमाकुमारी दुरासँग प्रत्यक्ष भेटघाट नगरेका अर्थात् प्रत्यक्ष रूपमा उहाँले गाएका गीतहरू नसुनेका नेपालीहरूको लागि पनि यो एउटा अवसर हुने उहाँको भनाइ छ। नेपाल बाहिर रहेर प्रवासमा रहेर पनि हामीले नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नको लागि केही प्रयास गरेका छौँ, केसीको भनाइ थियो।
प्रवासमा रहेर पनि एउटा स्याङ्जा जिल्लालाई चिनाउने क्रममा अमेरिकाभरि रहेर बसेका नेपालीहरू स्याङ्जालीहरूलाई एकबद्ध गराएर हामीले एउटा स्याङ्जा समाज संस्था खोलेका छौँ र अहिले नेपालबाट मैले एउटा लोक संस्कृतिको जगेर्ना गर्ने कलाकार बहिनी आउनुभएको छ, विमाकुमारी दुरा। उहाँलाई मैले लोकगीतको रानी भनेर चिन्छु र यहाँ अमेरिकामा लामो समयसम्म बसेर विमाकुमारीको गीत र उहाँसँग पनि प्रत्यक्ष भेट्न नपाउने नेपालीहरू यहाँ थुप्रै हुनुहुन्छ र उहाँहरूलाई यो विमाकुमारी दुराको कार्यक्रम र रहोस् देखाएर हामीहरूले एउटा लोक संस्कृतिलाई जगेर्ना गर्ने हेतुका साथ हामीहरू यो जुलाई 10 तारिक एउटा स्याङ्जा समाजले विमाकुमारी दुरा साँझ भनेर हामीहरू राखेका छौँ र हामीहरू स्याङ्जा समाजले अरू दिनहरूमा पनि हामीहरू सामाजिक क्षेत्रका कामहरूमा साना ठुला कामहरू पनि गरिरहेका छौँ। हामीहरूले अस्ति भर्खर पनि हामीहरू स्याङ्जा समाजले एउटा ब्लड डोनेसन कार्यक्रम सम्पन्न गरेका छौँ र यस्तै अब लोकपारखीहरूको लागि विदेशमा रहँदा लोकपारखीहरूको लागि पनि हौसला बढोस् भनेर हामीले विमाकुमारी एउटा सम्मान साँझ राखेका छौँ र यहाँहरू अमेरिका रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पनि उपस्थितको लागि यहाँबाटै म निमन्त्रणा गर्दछु।
विमाकुमारी दुरा सांगीतिक साँझ 2022मा गायिका दुरासँगै लोक तथा दोहोरी गायक निशा सुनार, सिर्जना विरही थापा, सङ्गीता थापा मगर र लोक तथा दोहोरी गायक विमल डाँगी, राजन ठकुरी, मधुर गिरी, उदय भट्टराई र तबला वादक सङ्गीतकर्मी नुच्छे मान डङ्गोलले पनि आफ्नो प्रस्तुति दिने बताइएको छ। साथमा कार्यक्रमको मध्य र अन्त्य भागमा नौमती बाजाको पनि विशेष प्रस्तुति रहने बताइएको छ। कार्यक्रम जुलाई 10, 2022 आइतबार राति 8 बजेदेखि मध्यरातसम्म चल्ने जनाइएको छ।
स्याङ्जा समाज अमेरिकाले आयोजना गरेको विमाकुमारी दुरा सांगीतिक साँझ 2022 भव्य र सभ्य रूपमा सम्पन्न होस्, हाम्रो पनि सतत शुभकामना।